सन् 2024मा विश्वभरबाट सबैभन्दा धेरै कमाउने नेताहरूको सूचीमा पहिलो नम्बरमा को रहेका छन्? सिङ्गापुरका प्रधानमन्त्री लरेन्स वङ। व्यक्तिले आफ्नो खर्च, बचत, लगानी र ऋणलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न आवश्यक ज्ञान, सिप र समझदारीलाई के भनिन्छ? वित्तीय साक्षरता। फ्रान्सेली गोल मेसिन एम्बाप्पे कहिले जन्मेका थिए? 20 डिसेम्बर सन् 1998मा। अमेजन नामक विश्वभर फैलिएको अनलाइन व्यवसायको साम्राज्य कसले विस्तार गरेका हुन्? जेफ बजोस। विश्व सेयर बजारका बादशाह भनेर कसलाई चिनिन्छ? Warren Buffett। कुनै मानिस आफूलाई अपहरण गर्ने मानिसकै प्रेममा समेत पर्न सक्ने अवस्थालाई के भनिन्छ? Stockholm syndrome. कुखुराको भाले आफूमा भएको कुन जैविक घडीको कारणले गर्दा बिहानी पहिलो प्रहरमै बास्ने गर्दछ? Circadian rhythm. NPL पहिलो संस्करणको खेल मैदानमा सबैभन्दा बढी फ्यान बेस देखिएको टिम कुन हो? जनकपुर बोल्ट्स। विश्व टेनिसमा स्पेनका राफेल नाडाल, स्विजरल्यान्डका रोजर फेडरर र सर्बियाका नोभाक जोकोभिचका लागि दिएको संयुक्त उपनाम के हो? Big three. दोस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले सुरु हुने भएको छ? 2081 फागुन 24 गते। बीबीसीको सन् 2024को 100 प्रभावशाली महिला सूचीमा पर्न सफल नेपाली को हुन्? सिलसिला आचार्य। एसियन विकास ब्याङ्कका हालका अध्यक्ष को हुन्? मसातो आसाकावा। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा कुल जनसङ्ख्याको कति प्रतिशत अपाङ्गता भएका व्यक्ति छन्? 16%। एनपिएल पहिलो संस्करणमा कतिवटा प्रमुख विदेशी प्रशिक्षक राखिएको छ? 5 जना। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको निर्माण सुपरिवेक्षणको जिम्मा कसलाई दिएको छ? North West Engineering Company. Rafael Nadal कुन देशका खेलाडी हुन्? स्पेन। दैवज्ञ समाजसेवा पुरस्कार 2081 कसलाई प्रदान गरियो? परोपकार अभियान समूह, विराटनगर। ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक राष्ट्रिय जलस्रोत नीतिमा कतिवटा रणनीति रहेको छ? 11वटा। रसुवागढी जलविद्युत आयोजनाको जलविद्युत क्षमता कति रहेको छ? 111 मेगावाट। डोनाल्ड ट्रम्पले व्हाइट हाउसको प्रेस सचिवको रूपमा कसलाई नियुक्त गरेका छन्? क्यारोलिन लेभिट। ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक राष्ट्रिय जलस्रोत नीतिमा कतिवटा कार्यनीति रहेको छ? 115वटा कार्यनीति। चलचित्र विकास बोर्डले वर्ष 2080को उत्कृष्ट अभिनेत्रीको अवार्ड कसलाई प्रदान गर्यो? स्वस्तिमा खड्का। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? 2073 असार 1 गतेदेखि। चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहाँ हुने भएको छ? काठमाडौँमा। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB-। Nepalgunj marathon 10औं संस्करण पुरुषतर्फका विजेता को हुन्? खड्गबहादुर खड्का। सरस्वती चौधरी कुन खेलसँग सम्बन्धित छिन्? भलिबल। अमेरिकामा बनेको छाउपडीमा आधारित भिआर फिल्म कुन हो? एक गोठभित्रको आवाज। फ्रान्सका प्रधानमन्त्री मिचेल बार्नियरले अविश्वासको प्रस्ताव विरुद्ध बहुमत नपाएपछि कहिले राजीनामा दिएका छन्? 2024 डिसेम्बर 5मा। दक्षिण कोरियाली सांसदहरूले राष्ट्रपति युन सुक येओल विरुद्ध महाअभियोगको प्रक्रिया कहिले अघि बढाएका छन्? 2024 डिसेम्बर 4।